र मैले अघि पनि भने, म उहाँहरूलाई चुनावको बेला एउटा प्रश्न सोध्छु, उहाँहरूको राज संस्थाप्रति धारणा के छ? यदि राज संस्थाप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ भने म पनि उहाँहरूसँग इन्भल्भ भएर सहयोग गर्छु, साथ दिन्छु, भोट पनि हाल्छु। होइन, व्यवस्था यही ठिक छ, राज संस्था यो गणतन्त्रै रहन्छ, राज संस्था चाहिँदैन भन्नुभयो भने म उहाँहरूसँग पनि भोट हालिदिन्छु। अनुभवको आधारमा, खारिएको आधारमा चाहिँ केही समय श्रीपाँच ज्ञानेन्द्रै हुनुपर्छ। किन र कस्तो मान्छे उहाँ, यहाँ बच्चाको ल्याक्टोजिन पनि सिद्धिरहेछ, कोठा भाडा पनि तिरिरहेको छैन, यस्तो नि गर्नुहुन्छ भनेर श्रीमतीलाई भनेछ।
आजको दिनबाट 16 वर्षबाट 17 वर्ष पुग्नुभएका हाम्रो प्रिय कलाकार हुनुहुन्छ राजाराम पौडेल। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। अब हुन त सबैको त्यस्तै हो, मेरो पनि वर्षमा एकचोटि हुन्छ, तर 3 दिन पर्छ मेरो। एउटा तिथिमा पर्छ, एउटा नेपाली गतेमा पर्छ, एउटा इङ्ग्लिस तारिकमा पर्छ।
आज केमा हो त?
आज नेपाली गते 16 गते, पुस 16 गते आइतबार परेको थियो, यसपालि बुधबार पर्यो।
नेपाली एकदम मजाले मनाउने चाहिँ कुन दिनमा गर्नुहुन्छ त? तिथिमा कि गतेमा कि इङ्ग्लिस डेटमा?
यस्तो छ, म मेरो बर्थडे मनाउने भनेको मलाई त्यो आयातित संस्कार छ नि, केक काट्ने, त्यो मलाई फिट्टिकै मन पर्दैन। मेरो बर्थडेमा कहिले पनि काट्दिनँ। कसैले झुक्क्याएर काट्यो भने त्यो बेग्लै कुरो हो, तर मेरो व्यक्तिगत तर्फबाट म कहिले पनि केक काट्दिनँ। मेरो काम भनेको म बिहान नुहाइधुवाइ गरेर भैरव थान जान्छु, एकजना पण्डितजीले गोदान गरिदिनुहुन्छ, अष्टचण्डी के के को पूजा गरिदिनुहुन्छ। अनि गएको वर्ष त घरमा रुद्री नै लगाइदिएको थियो, त्यसरी मनाउँछु म चाहिँ नि। र त्यसैले हामीले मनाउने भनेको चाहिँ तिथि अनुसार मनाउँछौँ।
तिथि अनुसार मनाउनुहुन्छ।
दाइ, जीवनमा जन्मदिन विशेष तपाईँलाई होइन, जन्मदिन भन्ने बित्तिकै केही कुराहरू याद आउँछ विशेष स्पेसल?
त्यस्तो स्पेसल त्यो भनेर त लाग्दैन। एउटा जन्मदिन भनेपछि आफू जन्मेको तिथि, मिति, गते, तारिक, त्यसमा एउटा मनाइन्छ।
होइन, कहिले बिर्सिन नसक्ने केही घटनाहरू छन् जीवनमा जन्मदिनको दिन?
जन्मदिनको दिन याद एकदमै याद आउने कुनै त्यस्तो पलहरू?
2013 साल पुस 16 गते आइतबार म पाउँदा व्यथा लाग्दा आमालाई असाध्यै दुखेको थियो अरे।
2013 साल, 13 साल
13 साल,
2013 सालमा जन्मिनु भएको
भनेपछि कति वर्ष पुग्नुभयो अहिले? 13 भनेपछि 70 लाग्नु।
अब 70 लागे।
त्यो चाहिँ हजुर 70 पुग्नुभयो भनेपछि हुन्छ नि, हजुरको उमेर छेउछाउका कलाकारहरू चाहिँ हजुरले साथी भन्ने खालको कलाकारहरू को को हुनुहुन्छ अरू 70 वर्ष छेउछाउको?
अब मेरो विचारमा जहाँसम्म लाग्छ भुवन केसी अनि शम्भुजित बास्कोटा, किनभने हामी सँगसँगै बाल कार्यक्रममा रेडियो नेपालमा जान्थ्यौँ कि त्यो बेलामा, त्यसले गर्दा अब उहाँहरूले कति कति भनिरहेको छ, के छ, ढाँटेको छ कि साँच्चीकै भनेर थाहा छैन, तर म सँगै बाल कार्यक्रममा जाने भएर म यति भयो भने उहाँहरू पनि त्यस्तै हुनुपर्छ भन्ने एउटा गेस मात्रै गरेँ।
उहाँहरू पनि 70 छेउछाउ, 70 छेउछाउ। कहिले काहीँ हुन्छ नि यसो जन्मदिन आउँदा ला 70 पो पुग्न लागे भनेर अलिकति हुन्छ नि, उमेरले पनि डाँडो काट्दैछ भन्ने त्यो किसिमको डर कहिले आउँछ कि आउँदैन तपाईँलाई,
त्यस्तो डर कहिले नै आउँदैन। डर भनेको के को,
बुढो भइयो भनेर?
बुढो भयो भने त्यो त नेचर हो। नेचर जन्मिन्छ, केटाकेटी बच्चा हुन्छ, केटाकेटी हुन्छ, अधबैसी हुन्छ, बुढो हुन्छ, त्यो सबै नेचरकै चिज हो कि। जतिसुकै आफूले आफूलाई मेन्टेन गरेर जवान राखे पनि त्यो नेचरको एगेन्स्टमा कोही पनि जान सक्दैन। र अन्ततोगत अन्तिम सत्य, ध्रुव सत्य भनेको मृत्यु नै हो। त्यो तपाईँ जतिसुकै ढाँटे पनि जे गरे पनि मान्छेहरू आफ्नो उमेर लुकाउँछन्, केटीहरूलाई उमेर सोध्नुहुन्न भन्छन्, यहाँ नभन्नु के माथि ढाँट्न सकिँदैन, माथि टाइम यसो लग्छ लग्छ।
जस्तै हुन्छ नि उमेरले 70 कटिरहँदा होइन, 70 नजिक आइरहँदा दाँतहरूमा समस्या, अब कपाल त अलिअलि सेतो त भइ नै हाल्छ होइन, तर पनि त्यस्तो बुढो त देखिनुहुन्न कपाल हेर्दा, तर पनि दाँतको चाहिँ के छ त अवस्था? हुन्छ नि कतिले चाहिँ दाँत चेन्ज गर्नुहुन्छ या त कसैको दाँत झर्छ, हजुरको के छ सबै?
अब त्यो झर्ला होइन, झर्नु नि सक्छ, कपाल पनि अलिअलि बिचको भाग खाली खाली हुँदै गएको छ।
ओरिजिनल हो कि?
यसमा चाहिँ नि एकचोटि म अमिताभ बच्चनजीको डायलग सम्झिन्छु कि उहाँले नेपाल टिभीमा विजय कुमार पाण्डेलाई अन्तर्वार्ता दिँदा एउटा भनेको त्यो मलाई खुब घर पर्यो। जब आदमी का उम्र गुजरता जाता है तब जहाँ जहाँ बाल होना चाहिए वहाँ वहाँ नहीं होता है, जहाँ जहाँ नहीं होना चाहिए वहाँ वहाँ होता है। जैसे बाल तो सर पे होना चाहिए, सर का बाल उड़ जाता है, नाक पे आता है, कान पे आता है, यहाँ का पड़ता है भने त्यो मलाई खुब घर परेको छ।
दाइको कानतिर बढेर
बढेको छ, कहाँ कहाँ बढ्छ बढ्छ कि चाहिने ठाउँमा खोलिँदै गएको छ, नचाहिने ठाउँ तिम्रो पनि त्यस्तै होला।
नचाहिने ठाउँमा बढ्दै गएको छ।
हामी 70 पुग्न दाइ धेरै वर्ष बाँकी छ।
हामीहरू अलिक बाँकी छ। अनि दाइ, अनि उमेर बढ्दै गएपछि मान्छेहरूलाई रोग भन्छ नि, रोगहरू बढ्दै जान्छ भन्छन् होइन, सुगर, प्रेसर, डायबिटिजहरू हुन्छ भन्छन् नि, हजुरलाई चाहिँ के के को समस्या छ?
म असाध्यै लक्की छु र कसैलाई पनि मलाई लागेको रोग लाग्यो भनेदेखि म बधाई दिन्छु। मलाई डायबिटिज छ, डायबिटिज भएको मलाई लगभग लगभग 20 वर्ष जति भइसक्यो। तर के भन्छु भने मान्छे यो इन्टरभ्यू हेरिरहनु भएको जसलाई डायबिटिज छ उहाँहरूलाई पनि एउटा सल्लाह सुझाव, डायबिटिज लाग्यो भनेर नआत्तिनुहोस्, म त बधाई दिन्छु। किनभने डायबिटिज भएको मान्छेले ऊ आफ्नो डिसिप्लिन वेमा लाइफ बिताउँछ कि, टाइममा खान्छ, टाइममा सुत्छ, जथाभावी खाँदैन होइन। त्यसले गर्दा हो फेरि यो डायबिटिज भन्ने चाहिँ कस्तो भने अलिकति आफूले गति छाड्यो, खानामा लोभी भइदियो, जे पायो त्यही खान थाल्यो भने चाहिँ यो रोगको राष्ट्र ब्याङ्क हो। फेरि आँखा पनि जान्छ, किडनी जान्छ, मुटु जान्छ, जे पनि जान्छ। लोभी भइदियो भने खानु हुन्छ नि नखाइदिने, टाइममा सुत्ने अनि टाइममा खाने। त्यही भएर म मेरो हेल्थको हिसाबले पनि म कुनै पनि फिल्मको अफर आउँदा म पहिला दुईवटा क्वेसन गर्छु कि नाइट र फाइट छ कि छैन। नाइट र फाइट छ भने म गर्दिनँ होइन। अब बाध्यता
फाइट।
मलाई यो एलिसाको एलर्जी भयो, खोकी लागेको काटी खर्च
दाइ आइसा। So sad.
आइसा दाहाल अनि
70 पुगेको छनक हल्का हेल्थले दिइरहेछ है।
चिसो चिसो पुसको 16 गते भयो चिसो त्यो हो। त्यसले गर्दाखेरि डायबिटिज भन्ने रोग होइन, मान्छेलाई एउटा कन्सियस राख्ने, डिसिप्लिन वेमा लाइफ बिताउने त्यो एउटा यसले सिकाउँछ। त्यसले गर्दा अरू के पनि छैन मलाई।
त्यसो नाइट र फाइटको कुरा गर्नुभयो होइन, फाइट सिन हुँदा चाहिँ एकदम एलर्जी हो दाइलाई। जस्तै फाइट सिन गर्नु पर्यो है ल राजाराम दाई भएर कसैले अप्रोच गर्नुभयो भने के छ त?
त्यो हुँदै भन्ने फिल्ममा एउटा फाइट सिन थियो, मैले डाइरेक्टर सरले के भन्यो भने यसो गरौँ डाइरेक्टर सर, म त्यो दुईजना फाइट भइरहेको हुन्छ, म मेचमा बसेर हेरिरहेको हुन्छु, अनि हिरोले किक हान्छ, त्यो भिलेन म कहाँ मेरो अगाडि आउँछ, अनि मैले ती मेचैमा बसी बसी भ्वाक्क हान्छु, ऊ उडेर जान्छ। त्यसपछि बसेर हान्दा त त्यहाँ पुग्यो भने उठेर हाने भए के हुन्थ्यो होला, यो राखौँ भने ए त्यसो फाइटै नराख्ने, सिनै राख्नु भएन
भनेपछि फाइट सिनै भएन।
भएन।
अनि नाइटको चाहिँ के समस्या?
नाइटमा मलाई सुत्नुपर्छ, किनभने म दिउँसो सुत्न सक्दिनँ, आँखै खोल्न नसक्ने भएर बेडमा गए पनि निद्रा लाग्दैन। त्यसले गर्दा अनि रातभरि पनि जागेर दिनभरि जागेर भयो भने त मेरो सुगर लेभल त कहाँ पुग्छ पुग्छ। त्यसले गर्दाखेरि
त्यही मेन्टेनको लागि। हजुर, ओके। र अब थोरै अब चाहिँ फिल्म क्षेत्रका कलाकारहरू अहिले पालै पिलो चाहिँ राजनीतिमा पनि प्रवेश गर्दै हुनुहुन्छ क्या। जस्तो अहिले त्यस्तो आइरहेछ लहर होइन, हामी देखिरहेको हुन्छौँ न्युजमा, समाचारमा, तपाईँले पक्कै पनि देखिराख्नु भएको होला। के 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 लागिरहेको छ हुन्छ नि यो सबै हेरिरहँदा, सोसियल मिडियामा या त समाचारमा हेरिरहँदा हजुरलाई चाहिँ के लागिरहेको छ, थोरै प्रतिक्रिया लिन चाहे।
यो चाहिँ नि के भने उनीहरूको व्यक्तिगत स्वतन्त्रता हो। कसैले कसैले करकाप गरेर यो पार्टीमा आऊ त्यसमा नलाग त्यो भन्ने त्यो अधिकार कसैलाई छैन। जस्तो म खुलेर राजाको समर्थन गर्छु नि, त्यो मलाई कसैले त राजापट्टि आउनुपर्छ, यो पार्टीमा जानु हुँदैन भनेर मलाई कसैले फोर्स गरे होइन। मेरो आत्माले मेरो धर्मले जे देखेँ, मेरो देशलाई के आवश्यकता छ त्यो मैले महसुस गरेर राज संस्थाप्रति म लागेको हो। तर मैले आजसम्म कुनै राजनीतिक पार्टीको सदस्यता पनि ल्याएको छैन, त्यो कुनै त्यो उनीहरूको प्रोग्राममा जाँदा पनि जान्न। यतिसम्म छु कि अब हामीले अब फिल्मी क्षेत्रकै कुनै प्रोग्राम भयो, त्यसमा चिफ गेस्ट कुनै पोलिटिकल लिडरलाई राखेको छ भने म त्यो प्रोग्राममै जान्न, म त्यो नेताको अनुहारै हेर्न मन लाग्दैन, त्यस्तो नेचरको छु म। त्यसैले अब को कुन पार्टीमा को कुन पार्टीमा लाग्नु भनेको उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा मैले त्यसमा विरोध गर्ने समर्थन गर्ने कुरै आउँदैन।
हजुर, जस्तै अहिले जस्तै हुन्छ नि रविजी, बालेनजी र कुलमानजीको त्यो जुन फोटो भाइरल भयो नि, एकदम सबैले चाहिँ समर्थन जनाइराख्नु भएको छ क्या, प्रायः जस्तो नेपाली देश विदेशमा बस्ने नेपालीहरूले होइन एकदमै मन पराइराख्नु भएको छ क्या उहाँहरू तिनजनाको मिलनलाई। त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, के लागिरहेछ, अब के होला त राजसभाको भविष्य के देख्नुहुन्छ?
यो तपाईँले सोधेको कुरो मेरो मनमा पनि लागिराखेको हो। अस्तिसम्म कुलमानजी मिल्न भएको थिएन र मेरो मनले एउटा के भनेको थियो, यदि मैले कुलमानजीलाई भेटेँ भने मिल्नुहोस्, तपाईँ एक्लै लडेर जित्नुहुन्न, जिते पनि एक दुई सिट हुन्छ, तपाईँ समूहमा एउटा ग्रुप मिलाएर जित्नुहोस्, भनेको छु। त्यो मेरो अब कुलमानजीप्रतिको एउटा भयो होइन। तर उहाँहरू तिनैजना एक ठाउँमा आइसकेपछि मेरो चाहिँ एउटा प्रश्न हुन्छ उहाँहरूलाई,
हजुर।
उहाँहरूको राज संस्थाप्रतिको धारणा के छ होइन?
हजुर।
यदि उहाँ राज संस्थाप्रति सकारात्मक हुनुहुन्छ भने म समर्थन गर्छु, सपोर्ट गर्छु, भोट पनि हाल्छु।
हजुर।
अब होइन उहाँहरू राज व्यवस्था यही ठिक छ भन्ने भन्नुभयो भने म त्यो पार्टीलाई पनि भोट हाल्दिनँ।
हाल्नुहुन्न। भनेपछि तपाईँ राजातिरै तपाईँको झुकाव। जस्तै हुन्छ नि पहिले हजुरहरूको चाहिँ वैवाहिक जीवनमा चाहिँ हुन्छ नि यतिका वर्ष कति कति वर्ष भयो हजुरहरूको बिहा भएको?
मेरो बिहा भएको 42 वर्ष भयो, 40 साल गरेको।
42 वर्ष। हजुर। अनि हजुर फिल्म लाइनतिर एकदम व्यस्त होइन, अब कति युवतीहरू भेट्नुभयो होला बिचमा यो क्रममा, अनि चाहिँ भाउजूलाई कहिले काहीँ ए त्यहाँ यो हिरोइनसँग यसरी धेरै नजिक हुने होइन है, या त यो हिरोइनसँग जाने होइन है, या त योसँग एकदम नजिक हुने होइन है, फेरि म देखिरहेको छु नि भनेर त्यो प्रकारको तपाईँलाई कहिले आयो कि आएन घरमा भाउजूबाट?
त्यस्तो आएन।
किनकि तपाईँ बिन्दास बोल्नुहुन्छ नि त।
पहिला सुरु सुरुमा भर्खर भर्खर बिहा गर्दाखेरि चाहिँ नि अब कहिलेकाहीँ कसै कसै केटीहरूलाई दाइ त्यहाँसम्म मलाई पनि पुर्याइदिनु न भन्थ्यो, लिफ्ट दिन्थेँ होइन, त्यस्तो दिन्थेँ,
लिफ्ट दिनुहुन्थ्यो नचिनेकोलाई पनि?
नचिने होइन, हाम्रै क्षेत्रकै।
चिनेकैलाई? ए ओके।
अनि गरेर को को केटी राखेर हिँडेको छ, घुमेको छ भनेर भन्थ्यो।
हजुर।
अब पछि बुझ्यो मेरो त पेसै यही हो, सधैँ नयाँ नयाँ अनुहार, सबै कलाकारसँगै घुलमिल, अब कोही महिनौ दिन घर बाहिर होइन्छ, त्यो उसले बुझेपछि अहिले त्यसो केही
हो हो।
कुनै महिला कलाकारको कारणले घरमा झगडा भयो भएन, मिसअन्डरस्ट्यान्डिङ भयो,
कुरै छैन। पार्न खोजेको थिएँ, पार्न खोजेको थियो
हिरोइनहरूको कारणले? अँ वाह।
कोसँग थियो भनिदिनु न।
करिश्मा मानन्धर।
ए उहाँसँग के भएको रहेछ?
ए करिश्माजीसँग।
उसले के गर्यो भनेदेखि एक दिन उसको त्यो लाजिमपाटको घरमा अनि कलाकार क्षेत्रको मान्छेहरू सबैलाई बोलाएर डिनरमा बोलाएको थियो।
हो।
म पनि गएको थिएँ। अब हामी माथि कोफीमा एउटा कुनामा बसेर साथीभाइहरू सबै बसेर गफ गर्दै थियौँ।
गफ गर्ने।
करिश्मा एउटा कुनामा गएर घरमा फोन गरेछ। घरमा फोन गरेर श्रीमती फोन उठायो। करिश्माले राजारामजी कहाँ हुनुहुन्छ भनेर, किन र, कस्तो मान्छे हो यहाँ बच्चाको ल्याक्टोजिन पनि सिद्धिरहेछ, कोठा भाडा पनि तिर्दिरहेको छैन, यस्तो नि गर्नुहुन्छ भनेर श्रीमतीलाई भनेछ।
ए अँ हजुर।
श्रीमती बुझिहाल्यो, ए कहाँ बस्नुहुन्छ के हो, न त म ल्याएर पुर्याइदिन्छु नि, कोठा भाडा पनि मैले ल्याएर दिन्छु, कहाँ बस्नुहुन्छ भनेपछि ओहो आएछ, ओहो भाउजूसँग नसक्ने रहेछ भनेर फोन राख्यो।
ए प्र्याङ्क गर्न खोज्नु भएको त झन् मिलेन, फेल भयो।
यो एकदम तपाईँ त प्र्याङ्क गर्न माहिर मान्छे होइन, कोही कलाकार साथीभाइले एकदम भकुर्नु भएको छ कि छैन तपाईँलाई, कुट्नु भएको छ कि छैन, कति भयो भनेर?
छैन छैन, त्यस्ता कुट्ने चाहिँ कसैले आँट गरेको छैनन् है।
मुख छोड्नसम्म आँट गर्नु भएको?
मुख पनि त्यस्तो तिमीले जस्तो मन पऱ्यो त बोल्दैनन् होइन। सबै भाषामै रिसाउँछन् अलिअलि, रिसाए पनि एकछिन हो
अघि राजनीतिक गफ गरिरहेको थियौँ होइन, हुन त राजाको कुरा गरिराख्नु भएको थियो तपाईँले। अबको यदि अहिलेको जुन परिस्थिति छ नि त, अबको प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ? राजसभाले त बालेन शाहलाई अगाडि सारेको छ, तपाईँको चाहिँ के छ क्या?
होइन। मैले भने अहिले जति पनि मिल्न भएको छ उहाँहरू सब हाम्रो मनले पनि खाएको, उहाँहरू मिल्नुपर्छ भन्ने मनमा राखेरै बसेको मान्छे हो र उहाँहरू मिल्न भयो राम्रो हो। र मैले अघि पनि भने म उहाँहरूलाई चुनावको बेला एउटा प्रश्न सोध्छु, उहाँहरूको राज संस्थाप्रति धारणा के छ? यदि राज संस्थाप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ भने म पनि उहाँहरूसँग इन्भल्भ भएर सहयोग गर्छु, साथ दिन्छु, भोट पनि हाल्छु। होइन व्यवस्था यही ठिक छ, राज संस्था यो गणतन्त्रै रहन्छ, राज संस्था चाहिँदैन भन्नुभयो भने म उहाँहरूसँग पनि भोट हालिदिन्छु।
भोटै हाल्नु भनेपछि त उहाँहरूलाई प्रश्नै गर्नु परेन नि, यहीँ आयो नि होइन, यही अन्तर्वार्ता हेरेर त।
अनि त्यही हो, त्यो मेरो सिधा कुरा चाहिँ यही हो, किनभने म राज संस्थाको समर्थक, अब मेरो विचारसँगै मिल्दैन भनेदेखि त किन भोट हाल्नु?
थाहा हुने भयो। हजुर।
अब राज संस्था नै आयो भने ज्ञानेन्द्र शाह नै गद्दीमा बस्ने हो कि या उहाँको नाति हृदयेन्द्र चाहिँ बस्ने हो?
नाति
त्यो भनेको चाहिँ अब
के चाहिँ चाहनु तपाईँले के हेर्न मन छ?
अलिक
जेनजी आन्दोलन भन्ने छ, जेनजी नै हुनुहुन्छ उहाँ पनि।
जेनजी अलिकति कस्तो छ भने मेरो विचारमा चाहिँ नि जो भए पनि पृथ्वीनारायण शाहकै सन्तान हो, अनुभवको आधारमा खारिएको आधारमा चाहिँ केही समय श्रीपाँच ज्ञानेन्द्रै हुनुपर्छ अनुभवको आधारमा। अहिले किनभने भाँड भैलोको अवस्था छ देशमा, त्यसमा अलिकति परिपक्व मान्छे चाहिन्छ।
केही समयको लागि।
त्यसपछिको जब सबै सम्हालिँदै गएपछि अनि हृदय सरकार भइहाल्छ।
देश राम्रो हुनुको लागि त अहिलेको बालेन शाह, तपाईँको चाहिँ कुलमान घिसिङ, रवि लामिछाने नै इनफ हुनुहुन्छ नि। अब त देश राम्रो भइहाल्यो नि, किन राज संस्था चाहियो तपाईँलाई?
संस्था भएन भनेदेखि यो देश असाध्यै टुक्रो हुँदो रहेछ। विदेशीको चलखेल गर्ने अखाडा भयो, हामीले देख्यौँ नि। अब अहिले एजेन्सीकै बारेमा नि कति कुरो बाहिर आइरहेछ, कुन कसले ह्यान्डल गरे, कुन कसले चलाएको, सिंहदरबार कसले चलाएको, सर्वोच्च कसले जलाएको। त्यो जेनजी युवाले त जलाएकै होइन, किनभने त्यो जेनजीको आन्दोलनमा त म गएको थिएँ, नबोलाए पनि गएँ।
तपाईँ पनि जानुभएको थियो जेनजीको बुवाको रूपमा?
किनभने बुवा भन्दा पनि
हजुर भाइ,
हजुर बुवा।
मैले के सोचेँ भनेदेखि जुन विषयमा हामीले वर्षौँदेखि आवाज उठाउँदै आइरहेछौँ त्यही विषयमा यी साना भाइ बहिनीहरूले आन्दोलन गरेका छन् भने त्यसमा मैले नैतिक समर्थन जनाउनु पनि म जानुपर्छ भन्ने हिसाबले त्यो गएँ, माइतीघर मण्डलामा गएँ।
हो,
त्यहाँ गएर मेरो काम त के हुन्थ्यो, त्यो सबै भाइ बहिनीहरूसँग फोटो खिच्यो।
राजतन्त्र रहिरहँदाखेरि विदेशीको चलखेल भरे राजतन्त्र त समाप्त पारिया हो नि। फेरि त्यो विषयलाई चाहिँ के भन्नु, त्यति बेला पनि त भएको थियो नि त, विदेशी चलखेल भएको थिएन।
त्यही भएर त नि अब यो विदेशी चलखेल यहाँ चल्न दिन भएन। त्यही भएर त यो राजसंस्था गयो नि विदेशीले गरेर, नेपालीले मारेर होइन, चलखेल हुनु भएन।
चलखेल चाहिँ हुनु भएन।
हाम्रो नेपालीले आफ्नो उन्नति प्रगति गर्नुको लागि त्यो कसैको डाइरेक्सनमा होइन, आफ्नो स्वनिर्णय गर्ने अधिकार स्वच्छ छवि भएका नेताहरूले आफैले गर्न पाउनुपर्छ, कसैको गोटी भएर देश हाँक्ने होइन।
अनि अहिलेका यी नयाँ यी तीन पात्रले विदेशीको इसारामा काम गर्ला नि त, न त्यो विश्वास छैन नि जनताको, राम्रो काम गर्छन् भन्ने छ नि त।
रवि बाले
तपाईँले अहिले नै अविश्वास किन गरिहाल्नु
अविश्वास गरेका छैन किन
यिनीहरू पनि विदेशीको इसारामा चल्छन् भनेर तपाईँले किन गर्नुभएको, डाउट राख्नु भएको क्या?
होइन। मेरो क्वेसन राज संस्थामा के छ विचार, राज संस्थाप्रति उहाँहरूको धारणा के छ, मेरो क्वेसन त्यति मात्रै हो होइन। त्यो अरू अरू भनेको त अब के गर्छन् कसो गर्छन्, उहाँहरूले सत्ता सम्हालेपछि उहाँहरूको क्रियाकलाप हेरेपछि त म एक्लैले त होइन।
राज संस्था नै रहिरहँदाखेरि सायद सम्भवतः तपाईँ बाहिर पनि जानुभएको थियो है, त्यति बेला के थियो, राज संस्थै रहँदा बाहिर जानुभएको थियो अमेरिका होइन?
गएको थिएँ, हो 90मा गएको थिएँ फर्स्ट।
त्यही त, राज संस्था रहँदै तपाईँ देशमा टिक्नु भएन त्यति बेला,
देश छोड्नुभयो।
त्यो बेला होइन, त्यो बेला त म राज अमेरिका गएको चाहिँ नि जब दरबार हत्याकाण्ड पछि गएको म, 58 साल 2011मा गएको म।
पछि जानुभएको, त्यस पछाडि जानुभएको
त्यो यो हुन्छ नि
फेरि। अनि यो फेरि यस्तो 20-22 वर्ष अगाडि धकेला नि त फेरि देश त होइन, 62-63तिरको समयतिर जाला नि त फेरि होइन। यहाँ 58 सालको राज र हत्याकाण्ड पश्चातको जुन राजतन्त्र फेरि ज्ञानेन्द्र शाहबाट भयो नि, नेतृत्व लिनुभयो नि, त्यो मोडमा जाला नि त, हामी त फेरि फर्क्यौँला नि त, त्यो खालको अवस्थामा जाला नि फेरि।
त्यो त त्यति साह्रो होइन, त्यो बेला र अहिलेको उसमा जमानै फरक भइसक्यो। त्यो जुन जुगको कुरा थियो त्यो बेला न हातमा कसैको मोबाइल थियो, ल्यान्डलाइन टेलिफोन पनि अलि हुने खाने सम्पन्न व्यक्तिको घर ल्यान्डलाइन हुन्थ्यो, फोन पनि कसैको घर थिएन, टेलिभिजन के पनि थिएन होइन। त्यस्तो बेलाको युग भनेको त्यो बेला हामीले पत्याउनु भनेको गोर्खापत्र, रेडियो नेपालले जे समाचार भन्यो त्यही पत्याउनु पर्थ्यो। अब अहिले त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले छिन छिनको खबर होइन, सामाजिक सञ्जाल अहिले यति बलियो भएको छ र अहिले यो देशमा यत्रो परिवर्तन ल्याउन सामाजिक सञ्जालकै भर छ, युट्युबकै भर छ।
अपडेट। हजुर,
त्यसले गर्दा मान्छेले अब जे पाए त्यही जथाभावी गर्न सक्दैनन्, किनभने अब सबै अहिले युवा हुनुहुन्छ, युवाहरूलाई यदि कुनै दोष लाग्यो भने त्यो उहाँहरू बुढो हुन्जेलसम्म त्यो दागले छोड्दैन। त्यो चिज उहाँहरूले राख्नु भएको छ मनमा, यदि मैले के गरेँ भनेदेखि मेरो जिन्दगी त गयो, मेरो सन्तानको पनि दाग लाग्छ इज्जतमा। त्यो चिज अहिलेको युवाहरूमा हुन्छ, यो अहिलेको बुढाहरूमा भएन, जति गरे नि के नि के।
फेरि अनि राजा आउँदा त फेरि 80 वर्षकै प्लसको राजा आउनु हुनुभयो, फेरि बुढा भन्ला उहाँमाथि पनि यही तपाईँले भने जसरी प्रश्न चिन्ह खडा गर्ला नि।
फेरि बुढा भन्ला नि फेरि
तपाईँको अलिक स्ट्रङ रिजन पुगेन के अहिलेको जुन बालेन रवि र कुलमानमाथि तपाईँले शङ्का व्यक्त गर्नुभयो नि, शङ्का त क्लियरली व्यक्त गर्नु।
शङ्का होइन, मैले शङ्का होइन, मैले त किनभने समर्थनै गरेको छु। अब रविजीको उसको लागि सिग्नेचर क्याम्पेन गर्दाखेरि नि म गएर सिग्नेचर गरेको छु होइन।
जानुभएको।
अब अस्ति बालेनजीको घर गएँ, उहाँको बुवा वृद्ध, मेरो त्यो व्यक्तिगत के पनि होइन, खालि पोलिटिकल। उहाँहरूको धारणा राज संस्थाप्रति कस्तो छ होइन, त्यति सोध्छु होइन, त्यति सोध्छु। मेरो विचार मिल्यो भने म उहाँहरूलाई सहयोगै गर्छु होइन, सहयोग गर्छु, डटेर सहयोग।
अब उहाँहरू त अझ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मोडलमा अगाडि बढ्ने भन्ने किसिमको पनि छ होइन।
त्यो त झन् राम्रो हुन, यो 3 महिने 9 महिने सरकार त हुँदैन नि, एउटाले चुनाव जितेपछि। तर त्यसको लागि के छ भने केही देशको लागि गरिने निर्णयहरूमा होइन, जस्तो परराष्ट्रका अब कुनै यस्ता खनिज पदार्थका सन्धिहरू कुनै विदेशीसँग गर्नु पर्यो भने त्यसको निर्णय चाहिँ नि राजाले गर्नुपर्छ।
हजुर दाइ, जहाँ जाँदै जस्तै फिल्म क्षेत्रको हुन्छ नि अभिनेत्री, अहिले नेत्रीका रूपमा आउनुभएको छ रिमाजी होइन, हेर्नु भएको छ उहाँको भाषणहरू एकदम बलियो हुने गरेको छ क्या, हेर्नु भएको होला यहाँले होइन, केही सुझाव सल्लाह केही दिन चाहनुहुन्छ उहाँलाई?
हस्, अनि ठिक छ, अब नयाँ हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, राम्री हुनुहुन्छ, अब अभिनय पनि राम्रो गर्नुहुन्छ, अब राजनीतिमा नै आउनुभयो। अहिले देशले खोजेको यस्तै चाहिँ हो नि, युवा युवा खोज्या हो, युवा युवा खोजेको जसको एउटा नयाँ सोच हुन्छ। उहाँहरूले त अहिले संसार बुझ्नु भएको छ कि, जुन हाम्रो पालामा थिएन। गोरखापत्र र रेडियो नेपालले जे भने त्यसैमा विश्वास हुन्थ्यो भने नि, अब अहिले त उहाँहरूले सेकेन्ड सेकेन्डको कुराहरू सबै इन्फर्मेसन हुन्छ, त्यसले गर्दा उहाँहरूबाट चाहिँ धेरै आश गर्न सकिन्छ। बधाई छ रिमाजी।
तपाईँ पनि त 17 वर्ष पुग्नुभयो आजबाट, अनि युवा जोस राजनीतिमा आउनु मन छैन?
यो राजनीतिमा लाग्ने बुद्धि चाहिँ कहिले पनि आएन। पहिलेदेखि नै अब भएका विकृति विसङ्गतिहरूको विरोधमा बोल्दै आइयो, त्यति नै हो। अहिले पनि हाम्रो काम बोल्ने नै हो, मनमा जे लाग्छ त्यही बोल्ने हो, त्यति हो।
दाइ, यही आइराख्ने कुरा गर्दा तपाईँलाई आशिका तामाङ कतिको हेर्नुहुन्छ? आशिका तामाङजीलाई होइन, उहाँ पनि आउँदै हुनुहुन्छ नि त राजनीतिमा, के छ उहाँलाई चाहिँ केही कुरा छ सल्लाह सुझाव?
होइन, आशिकाजी भनेको उहाँसँग चाहिँ मैले सुश्री भन्ने फिल्ममा सँगै गरेँ हो एउटा फिल्म होइन, आर्यन सिग्देल म उहाँ। अनि त्यो बेलामा सुटिङ सिद्धिएपछि त्यसपछि उहाँसँग भेटघाट भएको छैन, त्यसपछि उता कता जर्मन स्विजरल्यान्ड कता जानुभयो, अहिले यतै हुनुहुन्छ। र उहाँले गरेका क्रियाकलापहरू हेरिरहेको छु, उहाँले गरेका सहयोगहरू कति दिल खोलेर सहयोग गर्नुभएको छ, कस्ता कस्ता व्यक्तिलाई सहयोग गरिरहनु भएको छ देखिएको छु। त्यसको लागि आशिका तामाङ पनि एउटा एकदम राम्रो पात्र हुनुहुन्छ। यस्ता यस्तै व्यक्तिहरू आउनुपर्छ।
Thank you so much दाई।
Thank you so much दाइ, र again happy birthday to you दाइ।
Thank you.
News for me, always exclusive.